त्यो हुनाले गर्दाखेरि चाहिँ अब पछाडि पछाडि लेन्दी हुने भयो कि भन्ने सोच भएको थियो। अनि तपाईँहरू आउने भए चाहिँ हामी तपाईँहरूसँगै बसेर हेर्ने भन्ने खालको चाहिँ त्यो प्रतिक्रिया पाएपछि अहिले हामी यसरी नारायणघाटमा छौँ। अब भोलि हामी फेरि बुटोल जाँदैछौँ होइन। सो त्यो कारणले गर्दाखेरि पब्लिकहरू एकदम ठाउँ ठाउँबाट बोलाइरहनु भएको छ। अब कतितिर जाने हुनु न, यता रङ्गशालाको काम पनि बाँकी नै छ। हाम्रो त पब्लिक नै हो, किनकि हिजोसम्म हामी बस्ती बनाउँदा पनि त्यही जनस्तरको एउटा भनौँ न पब्लिकहरूसँग चाहिँ अट्याचमेन्ट भएर हामी बस्ती बनाउँदा बनाउँदै आज रङ्गशालासम्म आइपुगेका हौँ र त्यही दर्शकलाई नै जोड्ने चाहना हो कि हाम्रो व्यापारको 50% आउने होइन, त्यो व्यापार पनि तपाईँको एउटा प्रड्युसरको हातमा कति पर्छ भन्ने कुरा छ। त्यो सिस्टमले भोलि गएर हामीले यो मुभी चलिसके पश्चात यसरी यसरी यति ठाउँमा यसरी लगानी भएको हो र त्यो लगानी यसरी सुनिश्चित भएर मुनाफा आउँदा यो
रङ्गशालालाई दिएको जति समय चलचित्रलाई दिएको थियो भने सम्भवतः अभियसली चलचित्र राम्रो हुन्थ्यो। फेरि कुरा उठ्थ्यो रङ्गशाला छोडेर चलचित्रतिर लागे भनेर उतातिरबाट कुरा काटिन्थ्यो। तर उहाँहरूलाई जे गरे नि सुख छैन, ए मेरी बासे भने जस्तै भएको छ होइन।
यो पब्लिकहरूले बिचरा बुझ्नु भएको छैन नि त। इभन हामी नै फर्स्ट बुझ्दैछौँ यो मेकिङको सिलसिलामा चाहिँ जति हामी करोडौँको व्यापार गरेर यो मोफसलमा यस्तो यस्तो व्यापार भयो अरे भनेपछि हात पर्यो कति त भन्ने कुरा चाहिँ कसैले पनि सायदै राम्रोसँग फ्याक्ट भएको छैन होला जस्तो लाग्छ। सो हामी कोसिस गर्दैछौँ, हामीले बुझे अनुसारको यसको विभिन्न प्रोसेसहरू छ। जस्तो चलचित्रले हिजो यति करोडको व्यापार गर्यो भनिरहँदाखेरि त्यो
यो मध्यान्तरसम्म सिनेमा कस्तो लाग्यो? भाइले पटेका भन्नु यो नपड्कियोस् नि फेरि। अनि कति ठाउँमा हाँस्नु भयो त? मजा आयो?
70 + 2।
मजा आयो? खै त अनि बोल्दै बोल्दैन। अनि
आउँदैछ।
सेन्ट्रल कलेजले जुन आज तपाईँहरूलाई यो सो राख्यो, खुसी हुनुहुन्छ नि सबैजना? एकदम। ल खुसी हुने जतिले मसँगै हात उठाउँछ। ल 1 2 3। ल तपाईँहरू सबैलाई धन्यवाद। अब यो मध्यान्तरसम्मको मात्रै हो, अब अरू त सुरु हुन बाँकी नै छ नि, होइन? त्यही भएर यो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सेन्ट्रल कलेजका हाम्रो आदरणीय सर यहाँ आउनुभएको छ, गोल्डेन इमिनेन्ट र एम एवार्ड एजुकेसनलाई हामी त फेरि पनि धन्यवाद दियौँ। उहाँहरूप्रति हामी आभारी छौँ, तपाईँहरूप्रति पनि हामी आभारी छौँ। अब एक दुई वर्षपछि त यहाँ नेपालमा देखिने अनुहार एउटै देखिरहेको छैन मैले, सबै बाहिर, कि होइन? हो। ल धन्यवाद। अब सिनेमा सुरु हुने टाइम भयो।
एउटा नारा जुलुस लाउँ न, नारा जुलुस लाउँ न एउटा।
ल एकचोटि नारा दिनुहोस् है त। जय सेन्टी भाइरस, जय सेन्टी भाइरस। खोइ अरू डाम्नाहरू कता? जय सेन्ट्रल कलेज, जय सेन्ट्रल कलेज, जय जापान, जय गोल्डेन इमिनेन्ट। खोइ त जय भने कलिङ्गले त मलाई के। जय एम। अलिक खाएको जसरी बोल न है। ल सबैजनालाई नमस्ते। सेन्टी भाइरस हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अब आधी त बाँकी नै छ, हेरेपछि अन्त्यमा हामी फोटो खिच्ने कार्यक्रम गरौँला। ल धन्यवाद। ल जानु।
जस्तो काठमाडौँमा चलचित्रको अब विभिन्न हलहरू बुकिङ गरेर हेर्ने बढी हेरिरहनु भएको छ काठमाडौँमा होइन। अब यहाँ चाहिँ मफसमा विशेष चितवनमा पनि सुरु भएको छ होइन। त्यो काठमाडौँमा कस्तो भइरहेछ र अब यो काठमाडौँ बाहिर मफसमा कतिको डिमान्ड छ यसरी हेर्ने चलचित्रको?
हजुर हजुर हेरिरहनु भएको छ। त्यही त हजुरहरू आउनु न, हजुरहरूसँग बसेर हेर्न मन छ भनेर भनेको कारणले चाहिँ अब हामी यसरी डिभाइड भएर सीतारामजी काठमाडौँमा हुनुहुन्छ, हामी चाहिँ अहिले यहाँ नारायणघाटमा आइपुगेका छौँ। सो एकदमै एक्साइटेड हुनुहुन्छ अडियन्सहरू, पब्लिकहरू। अब कस्तो हुन्छ नि, बढी जस्तो चाहिँ अलिकति छुट्टीमा हेरौँ न भनेर बस्नेहरू हुनुहुन्छ कि, अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब पछाडि पछाडि लेन्दी हुने भयो कि भन्ने सोच भएको थियो। अनि तपाईँहरू आउने भए चाहिँ हामी तपाईँहरूसँगै बसेर हेर्ने भन्ने खालको चाहिँ त्यो प्रतिक्रिया पाएपछि अहिले हामी यसरी नारायणघाटमा छौँ। अब भोलि हामी फेरि बुटोल जाँदैछौँ होइन। सो त्यो कारणले गर्दाखेरि पब्लिकहरू एकदम ठाउँ ठाउँबाट बोलाइरहनु भएको छ। अब कतितिर जाने भन्नु न, यता रङ्गशालाको काम पनि बाँकी नै छ। सो अब हामी दिलो ज्यानले भ्याएसम्म कुदिरहेका छौँ, अब हेरौँ, कोसिस गर्दैछौँ।
जस्तो अब तपाईँहरू सीतारामजी पनि काठमाडौँ हुन्छ, तपाईँ पनि हिजो काठमाडौँ आउनुभयो, 15 दिन लगभग काठमाडौँ बस्नु, यहाँ रङ्गशालाको काम चाहिँ कसरी अघि बढिरहेको छ?
हजुर हो, त्यही त यहाँनिर चाहिँ अब मेन कुरा त अब अझ सिद्धरामजी हो, बढी नै योगदान दिएर खट्ने बिहानदेखि बेलुकासम्म। अब सिद्धरामजी अहिले मुभीको लागि, हामी चाहिँ मुभीको लागि खटिरहँदाखेरि चाहिँ यहाँ अब केही न केही त अब एउटा लिडरसिप बिना त अलिकति अधुरो जस्तो त भइ नै हाल्छ। तर काम चाहिँ हाम्रो अर्जुन भूषाल भाइ प्लस हाम्रा स्टाफहरू हुनुहुन्छ होइन, अब हाम्रो प्रोजेक्ट म्यानेजर हुनुहुन्छ कुमार कटेल जिक्री पनि, ऊ पनि यहीँनिर बसेर चाहिँ अब उहाँहरू सबैजना मिलेर चाहिँ एक किसिमले ह्यान्डल गरेर लगिराख्नु भएको छ।
जस्तो प्रतिक्रिया चाहिँ कस्तो छ देशैभरिको? अब तपाईँहरू त विशेष गरेर दर्शकहरूसँगै बसेर फिल्म हेर्नु भएको छ, कस्तो छ दर्शकहरूको चाहिँ?
हजुर हजुर एकदम,
जुन एउटा क्रिटिक्सको रूपमा चाहिँ विभिन्न खाले मिश्रित प्रतिक्रियाहरू आएन, तर दर्शक मेन त भगवान् त दर्शक हो तपाईँहरूको होइन, दर्शकहरूको चाहिँ प्रतिक्रिया कस्तो छ?
हजुर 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 एकदमै हजुर। हाम्रो त पब्लिक नै हो, किनकि हिजोसम्म हामी बस्ती बनाउँदा पनि त्यही जनस्तरको एउटा भनौँ न पब्लिकहरूसँग चाहिँ अट्याचमेन्ट भएर हामी बस्ती बनाउँदा बनाउँदै आज रङ्गशालासम्म आइपुगेका हौँ र त्यही दर्शकलाई नै जोड्ने चाहना हो कि हाम्रो। त्यो दर्शकलाई जोड्ने चाहनामा हामीले रङ्गशालाको लागि 50% चाहिँ मुनाफाको चाहिँ सहयोग गर्ने रङ्गशाला निर्माण सहयोगार्थ भनेर अगाडि बढेका हौँ होइन। सो त्यो गर्नाले म धेरै जस्तो चाहिँ पब्लिक माझमा चाहिँ यसरी घुस्छु कि नदेखिकन घुसेको छु क्या। धेरैचोटि मुभी हेरेको छु आफ्नो यो सेन्टी भाइरस र पब्लिकसँग बसेर एक्लै छिरेर पनि हेरेको छु। पब्लिक प्रतिक्रिया पब्लिकहरूले इन्जोय गर्नुभएको छ। हामी एकदमै उहाँहरूसँग अब क्रिटिक्स प्रति जाने हो भने त जे चिजको पनि राम्रो नराम्रो हुन्छ त्यो त अवश्य नै छ होइन, तर बस त्यो फेयर पब्लिकलाई मात्र हेर्ने हो भने चाहिँ उहाँहरूले इन्जोय गर्नुभएको छ मुभी, हाँस्नुहुन्छ। अनि उहाँहरूलाई म लुसुक्क उहाँहरूले देख्नु होला भनेर चाहिँ म मुख छोप्छु, किनकि मलाई देखेपछि फेरि अलि बढी हाँसिदिउँ अथवा बढी प्रोत्साहन गरौँ भनेर नहोस्, पब्लिकले पब्लिकै हिसाबले हेरौँ भनेर चाहिँ म उहाँहरूसँग थाहा नदिकन छिरेर हेर्दाखेरि चाहिँ इन्जोय गर्नुभएको पाएँ मैले चाहिँ। तर हामी जे होस् यो फर्स्ट मेकिङ हो हाम्रो, सेकेन्ड टाइम हामी एकदमै बेटर लिएर आउनेछौँ र त्यो टोटल्ली कमर्सियलीमै हामी वर्कआउट गर्नेछौँ।
जस्तो हिजो काठमाडौँमा पनि तपाईँहरूले एउटा चाहिँ लगभग 8-9 दिनको एउटा कलेक्सन निकाल्नु भयो होइन, त्यो हेर्दाखेरि र चलचित्रको लगानी हेर्दा कता कता फेरि रङ्गशालालाई पैसा नआउने त होइन भन्ने अलिक शङ्का उत्पादन भइरहेछ होइन।
हजुर हजुर हजुर
के तपाईँको फिल्ममा 2 करोड 85 लाख लगानी भयो भन्नुभयो, 4.25 करोड फिल्मको अहिलेसम्म व्यापार भएको छ, फिल्मको पैसा लगानी उठ्न पनि 6 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
यो अवस्थामा फेरि जनताले रङ्गशालालाई भनेर चलचित्र हेर्दै रङ्गशालालाई पैसा नजाने अवस्था त रहँदैन नि फेरि।
यो पब्लिकहरूले बिचरा बुझ्नु भएको छैन नि त। इभन हामी नै फर्स्ट बुझ्दैछौँ यो मेकिङको सिलसिलामा चाहिँ जति हामी करोडौँको व्यापार गरेर यो मोफसलमा यस्तो यस्तो व्यापार भयो अरे भनेपछि हात पर्यो कति त भन्ने कुरा चाहिँ कसैले पनि सायदै राम्रोसँग फ्याक्ट भएको छैन होला जस्तो लाग्छ। सो हामी कोसिस गर्दैछौँ, हामीले बुझे अनुसारको यसको विभिन्न प्रोसेसहरू छ। जस्तो चलचित्रले हिजो यति करोडको व्यापार गर्यो भनिरहँदाखेरि त्यो व्यापारको 50% आउने होइन, त्यो व्यापार पनि तपाईँको एउटा प्रड्युसरको हातमा कति पर्छ भन्ने कुरा छ। त्यो सिस्टमले भोलि गएर हामीले यो मुभी चलिसके पश्चात यसरी यसरी यति ठाउँमा यसरी लगानी भएको हो र त्यो लगानी यसरी सुनिश्चित भएर मुनाफा आउँदा यो प्रोसेसले आयो र यति प्रोसेसमा 50% हामीले रङ्गशालालाई दिन्छौँ भनेको अमाउन्ट यो हो भनेर हामी भोलिको दिनमा यदि नाफा भएछ भने, किनकि नाफाकै लागि होस् र रङ्गशालामा केही योगदान दिन सकौँ भनेर नै गरिएको चिज भन्नाले रङ्गशालामा योगदान दिने अमाउन्ट हामी पुरै तपाईँको कसरी यो रकम कलेक्सन हुन्छ र कसरी चाहिँ प्रड्युसरको हातमा मुनाफा आउँछ र त्यो मुनाफाको कसरी डिभाइड भयो भन्ने कुरा हामी एकदम विस्तृतमा देखाउने नै छौँ, बुझाउने नै छौँ, प्रेस मिट गरेर यो कुरा हामी पब्लिकमा आज पुर्याउने नै छौँ। अहिले हामी हतारो नगरौँ, पब्लिकहरूलाई पनि यही भन्न चाहन्छौँ, किनकि हामीले भनिरहेका छौँ हामीले अहिले एउटा मुभी मात्र चलाउने कुरा छैन, रङ्गशाला बनाउने कुरा छ र हिजो बस्ती बनाउने कुरादेखि लिएर हस्पिटलको काम गर्दादेखि लिएर सायदै मलाई लाग्छ धुर्मु सुन्तली फाउन्डेसनले एउटा रिसिप्ट दिएर फन्ड लिएर फोटो खिचेर आफ्नो पेजमा हाल्ने प्रोसेसको यो स्टार्टिङै हो जस्तो लाग्छ मलाई धुर्मु सुन्तली फाउन्डेसन। त्यो भएको कारणले हामीले जे काम आजसम्म गरिरहेका छौँ एकदमै फेयरली काम गरिरहेका छौँ। हामीलाई हातलाए शून्य भयो भन्दा पनि हामी त्यो भन्न सक्ने अवस्थामा छौँ, किनकि पब्लिकलाई दिएका छौँ सबै राइट्स, पब्लिक माझ नै हामीले सबै चिज व्यक्त गर्नेछौँ आगामी दिनमा।
जस्तो अर्जुनजी, तपाईँ अब चलचित्रमा उहाँहरूभन्दा बढी तपाईँ नै खटेको देखिएको छ हलहरूमा, विशेष चलचित्र रिलिज भएपछि होइन, तपाईँ त लगभग सबै हलमा उहाँहरूभन्दा बढी गएको हामीले देखिरहेको छौँ होइन। कस्तो त तपाईँको नजरमा चाहिँ दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, के छ फिल्मको बारेमा केही अलिकति भनिदिनु न।
चलचित्रको बारेमा अब मैले धेरै दर्शकहरूसँग घुलमिल भएँ। सिनेमा उहाँहरूले बसेर हेरुन्जेल उहाँहरूलाई मन परेको छ। कता कता अन्त्यमा अलिकति सोचे जस्तो भएन भन्ने खालको कुराहरू उहाँहरूबाट आएको छ। यस्ता कुराहरू उहाँहरूबाट आउन पनि पर्छ, किनभने नेक्स्ट प्रोजेक्टको लागि सजिलो पनि हुन्छ त्यो चिजले। र हो, अब धुर्मु सुन्तली यहाँ रङ्गशाला निर्माणको कामले गर्दा उहाँहरूले चलचित्रलाई त्यति पर्याप्त सोचे जति समय दिन सक्नु भएन, त्यसको प्रतिफल भन्छु आजको होइन। तर पनि सिनेमा हेर्नै नहुने खतमै खालको डुबेकै खालको छैन, सिनेमा हेरुन्जेल इन्जोय आउने सिनेमा बनेको छ, मजा आउँछ। अब योभन्दा कति ग्रेडिङ लसका सिनेमाहरू पनि यहाँ ठुल्ठुला कुरा गरेका हामीले भेटेका छौँ।
तर यो त सिनेमा उच्च कोटिकै सिनेमा भन्छु, सबै चिजको तालमेल राम्रो छ। धर्म सुन्तलीलाई सुहाउँदो कथावस्तुमा बनेको चलचित्र छ र रङ्गशालामा जति उहाँहरूले समय दिनुभयो, रङ्गशालालाई दिएको जति समय चलचित्रलाई दिएको थियो भने सम्भवतः अभियसली चलचित्र राम्रो हुन्थ्यो। फेरि कुरा उठ्थ्यो रङ्गशाला छोडेर चलचित्रतिर लागे भनेर उतातिरबाट कुरा काटिन्थ्यो। तर उहाँहरूलाई जे गरे नि सुख छैन ए मेरी बासे भने जस्तै भएको छ होइन। त्यही भएर उहाँहरूले गर्नुभएको काम चलचित्रसँगै दर्शकसँगै बसेर मैले धेरै ठाउँमा बुझ्दाखेरि उहाँहरूले चाहिँ सिनेमा राम्रो छ, मजा आयो भन्नुभएको छ। अब कता कता हल्ला कति थरी आउँछ, अब त्यस्तो हल्लाको मुख थुन्न सकिँदैन सर, ठिकै छ, राम्रो छ।
जस्तो अब तपाईँ र कुमार र होइन तपाईँको दुईजना जिग्री र पांडेको पनि चलचित्र आउने कुरा थियो, अब तपाईँहरूको चलचित्र त दर्शकले कहिले हेर्न पाउँछन् त?
हाम्रो चलचित्र सम्भवतः एकदम छिटै, हामी एकदम बटम लाइनमा छौँ, एकदमै छिटै हाम्रो सबै तयारी पुरा भएको छ। 2-3 वर्षको मेहनतले हामीले स्क्रिप्ट पनि बनाएर राखेका छौँ। अब हाम्रो सम्पूर्ण तयारी सकिएको छ, हाम्रो चलचित्र एकदम बटम लाइनमा छ। अब हामी छिट्टै नै हामी दर्शक सामु, मिडिया सामु चाहिँ हाम्रो चलचित्रको बारेमा हामी
2077 सालमा दर्शकले हेर्न पाउँछन् जिग्री पांडेको चलचित्र?
सम्भवतः अभियसली पाउँछ, 2077 सालमा अभियसली पाउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
अब यो आधी भएको हो, अब आधी बाँकी छ। मजाले रमाइलो मान्ने हो। झ्याप्प लाएर सिनेमा सकिएपछि सोलमारी। अब दुईटा कुरा, अब हाम्रो यो नारा जुलुसको कार्यक्रम हुन्छ। जय सेन्टी भाइरस,
खै मैले जय सेन्टी भाइरस भनेपछि तपाईँहरूले पनि जय सेन्टी भाइरस भन्ने हो।
जय सेन्टी भाइरस, जय सेन्टी भाइरस, जय सेन्टी भाइरस, जय इन्द्रदेव सिनेमा, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। ल एकचोटि यो नायिकालाई उचालिउँ त अलि होचो पर्छ। र
के हेर्न आउनु भएको? के हेर्न आउनु भएको? कस्तो लाग्यो? Thank you.
सबैजना एकचोटि सबैजनाले हात माथि गरेर हल्ला गरौँ त। ल अब सबैले पुरा चलचित्र हेर्ने अनि राम्रो नराम्रो भन्ने है त। ल जय सेन्टी भाइरस। अब यहाँ केही कुरा यहाँ बोल्नुहुन्छ हाम्रो अर्जुन भूषालज्यूले।
ल तपाईँहरू सबैलाई धन्यवाद छ है। कस्तो लाग्यो? विशेष धन्यवाद छ। राम्रोसँग हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
जय सेन्टी भाइरस।